पर्ने हुनाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दोस्रो नगर अधिवेशनलाई सम्बोधन गर्न लागिरहनु भएको छ।
भोलुन्टियरलाई लगाए हुन्छ नि, भित्रकोलाई सबै बाहिर ल्याउनु, बाहिरकोलाई भित्र ल्याउनु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ केन्द्रीय उपाध्यक्ष तथा नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय व्यक्तित्व नारायणकाजी श्रेष्ठज्यूलाई सम्बोधन गरिदिनु हुनको निम्ति म सादर निमन्त्रणा गर्न चाहन्छु।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धनकुटा नगरको दोस्रो अधिवेशनको यस उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस नगर समितिका अध्यक्ष कमरेड, यस जिल्लाका इन्चार्ज एवं हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य कमरेड, प्रदेशका पार्टी अध्यक्ष कमरेड, यस जिल्लाका संयोजक सचिव लगायतका पदाधिकारी कमरेडहरू, निर्वाचित प्रतिनिधि कमरेडहरू, पत्रकार साथीहरू, आदरणीय शहीद परिवारका सदस्य कमरेडहरू र उपस्थित सबै सहयोद्धा कमरेडहरू र भर्खरै पार्टी प्रवेश गर्नुभएका कमरेडहरूमा लाल सलाम। आज धनकुटाको यो दोस्रो नगर अधिवेशन भव्य रूपमा, उत्साहवर्धक रूपमा सम्पन्न हुन गइराखेको छ। यसको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि पार्टीको कुनै पनि स्तरको सम्मेलन, अधिवेशन वा महाधिवेशन सफल हुनु भनेको त्यो अधिवेशन वा महाधिवेशनबाट पार्टीको वैचारिक राजनीतिक लाइन, नीति, कार्ययोजना, कार्यक्रमहरूको प्रष्टतासहित जब सारा नेता कार्यकर्ताहरू त्यसको उज्यालोसहित स्पष्ट भएर क्रियाशील हुन फिल्डमा जाने गरी तयार हुन्छन्, तब त्यो अधिवेशनको सफलतापूर्वक सम्पन्न भएको मानिन्छ। त्यसै गरी जब अधिवेशन वा महाधिवेशनहरूले आफूलाई सुम्पेको काम पुरा गर्ने गरी त्यस अधिवेशनबाट नयाँ नेतृत्वको चयन गर्छन् र त्यो नेतृत्वले योजनाबद्ध रूपमा पार्टीको कामलाई व्यवस्थित रूपमा अगाडि बढाएर पार्टी निर्माणको कामलाई पार्टीको नीति योजना अनुरूप सम्पन्न गर्न सक्षम हुन्छन्, त्यस्तो नेतृत्व चयनको काम सम्पन्न गरेर पार्टी अधिवेशन सफल मानिन्छ। त्यसैले अहिले हामी उल्लासमय ढङ्गले यो नगर अधिवेशन, दोस्रो नगर अधिवेशन गरिराखेका छौँ भने म के आशा गर्छु भने यहाँबाट फर्कँदा यो अधिवेशन सफलतापूर्वक सम्पन्न भयो भनेर फर्कँदा दुईटा कुरा तपाईँहरूले आफूमा आत्मसात गरिएको वा निर्णय गरिएको स्थिति हुनुपर्नेछ र हुनेछ भन्ने मलाई विश्वास छ। एउटा तपाईँहरू एउटा उज्यालोसहित जानुहुनेछ, पार्टीको विचार, राजनीति, नीति, योजना, कार्यक्रमलाई बुझ्ने र त्यसलाई लागू गर्ने एउटा सङ्कल्पसहित यहाँबाट जानुभयो भने यो अधिवेशन सफल भयो भनेर मान्नुपर्छ। दोस्रो, तपाईँहरूले यो नगर अधिवेशनबाट नगरलाई सञ्चालन गर्नका निम्ति, नगर पार्टीलाई नेतृत्व गर्नका निम्ति, नगर पार्टीलाई नेतृत्व गरेर सङ्गठनलाई अझ सुदृढ र क्रान्तिकारी बनाउनका निम्ति उपयुक्त नेतृत्व छनौट गर्न सक्नुभयो भने पनि यो नगर अधिवेशन सफल भएको मानिन्छ। म यो दुईटै काम तपाईँहरूले सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने आशा गर्दै यो नगर अधिवेशनको सफलताको लागि कामना गर्दैछु। र साथसाथै अहिले भर्खरै विभिन्न पार्टीहरू परित्याग गरेर विभिन्न कमरेडहरूले हाम्रो पार्टी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ।
तपाईहरुले सही निर्णय गर्नुभएको छ, त्यसको निम्ति म तपाईहरुलाई बधाई दिन चाहन्छु र तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। पार्टीमा प्रवेश गरिसकेपछि को पुरानो हो को नयाँ हो भनेर हामीले त्यसरी हेर्दैनौँ। तपाईहरु सबै पार्टीका हुनुहुन्छ र पार्टीले तपाईहरुको निष्ठा, योग्यता, क्षमता हेरेर उपयुक्त ढङ्गले उपयुक्त कमिटीमा सङ्गठित गरे जिम्मेवारी दिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। कमरेडहरू, आज देशको जुन परिस्थिति छ त्यो परिस्थितिमा हामीले आज हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको विश्लेषण गरेर पार्टीले आजको कार्यभारहरू तय गरेको छ। नेपालमा हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गर्यौँ। त्यो सङ्घर्षको क्रममा 10 वर्षको महान जनयुद्ध भयो र जनयुद्धसँग जनआन्दोलनलाई संयोजन गरेर शान्ति प्रक्रिया हुँदै नेपालमा हामीले युगान्तकारी राजनीतिक परिवर्तन हासिल गर्यौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा छ। म तपाईहरुलाई सुरुमा के कुरामा ध्यान आकर्षण गर्न चाहन्छु भने यो नयाँ प्रकारको लोकतन्त्र हो। यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, जो सामन्तवादको विरुद्ध पुँजीपति वर्गले नेतृत्व गरेर जुन संसदीय गणतन्त्र स्थापित गर्थ्यो, संसदीय लोकतन्त्र स्थापित गर्थ्यो, त्यस्तो मात्र होइन, त्योभन्दा उन्नत हो। र हामीले पहिला भने जस्तो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेल नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नयाँ जनवाद स्थापना गर्न सकिएको स्थिति पनि होइन। त्यसैले यो परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत नेपालको आफ्नै ढाँचाको सामन्तवाद विरोधी पुँजीवादी क्रान्ति सम्पन्न गरेर स्थापित भएको लोकतन्त्र हो, जुन आज समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित भएको छ र संविधान सभाबाट बनाएको संविधानमा त्यसलाई संस्थागत गरिएको छ। यो नयाँ प्रकारको लोकतन्त्रलाई संस्थागत गरेको संविधान कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ। यो कार्यान्वयन गरिरहँदा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने आजको हाम्रो राष्ट्रिय कार्यभारहरू के हो, हामीले के काम पुरा गर्यौँ, के काम पुरा गर्न बाँकी छ र कसरी पुरा गर्न सक्छौँ भन्ने बारेमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। पाँचवटा अहिले हाम्रा राष्ट्रिय कार्यभारहरू छन्। म लगातार यो कुरा धेरै जोड दिएर भनिराखेको छु। हामीले पार्टी बनाउँछौँ भने पार्टी के को लागि बनाउने? हामी चुनावमा जान्छौँ भने चुनाव लडेर गाउँपालिका नगरपालिकामा जित्छौँ वा प्रदेशमा जित्छौँ वा सङ्घीय संसदमा जित्छौँ वा सरकार बनाउँछौँ भने के को लागि? हामीले सङ्घर्ष गर्छौँ भने के को लागि? अनि यो के को लागि भन्ने प्रश्नको उत्तर पहिला हामीसँग हुनुपर्छ। हाम्रो आजको राष्ट्रिय कार्यभारहरू के हुन्? एउटा क्रान्तिकारीले गर्नुपर्ने, एउटा सच्चा लोकतन्त्रवादीले गर्नुपर्ने, एउटा सच्चा समाजवादीले गर्नुपर्ने, आज पुरा गर्नुपर्ने राष्ट्रिय कार्यभारहरू के हो? त्यो कार्यभारलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई अगाडि राखेर यसको निम्ति हामी भन्ने कुरा स्पष्ट हुनुपर्छ। नत्र भने पार्टीको लागि पार्टी हुँदैन, चुनावको लागि चुनाव हुँदैन, हुनु हुँदैन, सरकारको लागि सरकार हुनु हुँदैन, सांसदको लागि सांसद हुने होइन। हामी हाम्रा यस सबै पार्टी भन्नुहोस्, चुनावमा सहभागिता भन्नुहोस्, सरकारको मोर्चामा हाम्रो उपस्थिति भन्नुहोस्, संसदमा हाम्रो उपस्थिति भन्नुहोस्, सङ्घर्षमा हाम्रो संलग्नता भन्नुहोस्, यो सबैले केही टार्गेट राखेको हुनुपर्छ। त्यो लक्ष्य भनेको के हो भने आजको राष्ट्रिय कार्यभार हो। त्यसलाई पुरा गर्ने सबै काम गर्नुपर्छ हामीले। त्यो पाँचवटा कार्यभार छन् हाम्रो अगाडि। हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नुपर्छ। हामीले हाम्रो त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। यो विविधताको बीचको एकताको देशलाई हामीले जनतालाई अधिकार सम्पन्न गरेर, भेदभावलाई अन्त्य गरेर, सबैको पहिचान र अधिकार समेत स्थापित गरेर राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। तर राष्ट्रिय एकताको बलमा मात्रै हामीले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्न सक्छौँ र हामी नेपाल र नेपाली हो भन्ने गर्व गर्ने ठाउँमा राखिराख्न सक्छौँ। दोस्रो काम, हामीले यत्रो ठुलो ऐतिहासिक सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर जो उपलब्धि हासिल गरेका छौँ, राजनीतिक प्रणालीमा युगान्तकारी परिवर्तन गरेका छौँ, जो आज समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ र त्यसलाई संस्थागत गरेको संविधान हामीसँग छ। त्यो संविधान र लोकतन्त्रलाई अपहरण गर्ने प्रयत्न एउटा वा अर्को रूपमा अहिले पनि जारी छ। त्यसलाई हामी प्रतिगामी प्रयत्न, दुष्प्रयत्न भन्दैछौँ। त्यसकारणले अहिले यो उपलब्धि, लोकतन्त्रको उपलब्धि र संविधानको रक्षा गर्नु हाम्रो दोस्रो कार्यभार हो। यसलाई रक्षा गरेर अझ परिमार्जन गर्ने, अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ। अहिले पनि त्यो प्रतिगामी खतरा कायम छ। अहिले प्रतिगामीहरूले विभिन्न ढङ्गले आफ्नो हरकतहरू बढाइराखेका छन् र यो लोकतन्त्रलाई अपहरण गर्ने षड्यन्त्रको तानाबाना बुनिराखेका छन्। त्यसकारणले हर हालतमा हामीले यो लोकतन्त्रको रक्षा गर्नुपर्छ। यो लोकतन्त्रको रक्षा गर्ने कुरा गर्दा हाम्रो पार्टीको नेता कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा अलिक बढी जोड दिएर म भनिराखेको छु। त्यो के हो भने अहिलेको लोकतन्त्रको रक्षा गर्ने भनेको हामी आफै पनि के भन्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने मात्रै भन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने नै हो। यो राजनीतिक प्रणाली हामीले ल्याएको उपलब्धिको एउटा मुख्य पक्ष त हुँदै हो, यसको त हामीले रक्षा गर्नु नै पर्छ। र यो मात्रै रक्षा गरेर हामीले ल्याएको नयाँ प्रकारको लोकतन्त्रको रक्षा हुँदैन, जो माओवादीको नेतृत्वको कारणले गर्दाखेरि केही समाजवाद उन्मुख विशेषताहरू सहित छन्। त्यसकारण यसको रक्षा गर्ने भनेको समाजवाद उन्मुख समावेशी लोकतन्त्रको पनि रक्षा गर्ने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त रक्षा भयो, यसको समाजवाद उन्मुख समावेशी लोकतन्त्रको चरित्र अपहरण गरियो भने पनि त्यो चाहिँ परम्परागत संसदीय लोकतन्त्रमा झर्छ, जसको नेतृत्व माओवादीले गरेको कारणले स्थापित भएको जो नयाँ प्रकारको लोकतन्त्रको विशेषता मर्छ। त्यसकारणले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षा गर्ने, त्यसलाई अपहरण गर्यो भने पनि त्यो प्रतिगमन हुन्छ, अनि सिधै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणालीलाई नै अपहरण गर्यो भने त त्यो प्रतिगमन सबैले देख्ने गरी हुन्छ हुन्छ। त्यसकारणले यो दुईटै कोणबाट हामीले लोकतन्त्रको रक्षा गर्ने कुरामा सचेत हुनुपर्छ र प्रतिगमनलाई असफल पार्नुपर्छ। दोस्रो हाम्रो कार्यभार थियो। तेस्रो, हामीले शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण काम अहिले पनि पुरा गर्न बाँकी छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम। हामीले शान्ति प्रक्रियाको दुईटा महत्त्वपूर्ण काम सक्यौँ। एउटा राजनीतिक परिवर्तनलाई संस्थागत गर्नु थियो, त्यो काम हामीले सक्यौँ संविधान सभा र संविधान बनाएर। अर्को जनमुक्ति सेना र नेपाली सेनाको समायोजन र जनमुक्ति सेनाको व्यवस्थापन गर्नु थियो, त्यो पनि हामीले सक्यौँ। अब हामीले तेस्रो काम बाँकी छ शान्ति प्रक्रियाको, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर शान्ति प्रक्रियालाई समग्रतामा हामीले सम्पन्न गर्नु छ, त्यो काम पुरा गर्न बाँकी छ। अहिले पनि हामी त्यसमा जोड दिइराखेका छौँ। हामीले सरकार रहँदा जोडपूर्वक त्यो प्रक्रिया अगाडि बढाइसकेपछि सहमतिको वातावरण बनाइसकिएको थियो। त्यसको आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठन गर्ने सिफारिस समिति बन्यो। तर त्यो सिफारिस समितिले त्यो आयोगहरू गठन गर्ने सिफारिस नगरिकन आफूलाई विघटन गर्यो र अहिले त्यो आयोगहरू छैन। त्यसकारण हामी सरकारलाई भनिरहेका छौँ कि छिटोभन्दा छिटो यो दुईटै आयोगको सिफारिस गर्ने सिफारिस समिति बनाइयोस्, दुईटा आयोग समयमै गठन गरियोस् र छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पुरा गर्ने गरी अगाडि बढाइयोस् र त्यसो गर्दा द्वन्द्व पीडितहरूलाई न्याय दिने गरी देशमा राष्ट्रिय मिलाप कायम गर्ने गरी हामीले नेपालको शान्ति प्रक्रियालाई समग्रमा सम्पन्न गर्नुपर्ने हुन्छ। तेस्रो काम हाम्रो त्यो हो। र चौथो कुरा जसलाई हामीले हाम्रो पार्टीले आज राष्ट्रिय केन्द्रीय कार्यभार भनेको छ, मुख्य कार्यभार भनेको छ, त्यो हो सामाजिक आर्थिक रूपान्तरणको कार्यभार, विकास र समृद्धिको कार्यभार। हामीले यत्रो ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौँ। त्यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकार त नेपाली जनतालाई दिनै सक्यो, त्यसको उपभोग हामी गरिराखेकै छौँ, त्यो कुरा सब जनतालाई थाहा छ। आज हामीले निरङ्कुश तन्त्रको विरुद्ध लोकतन्त्र पाएका छौँ, हामीले एकात्मक राज्यको विरुद्ध सङ्घीयता पाएका छौँ, सङ्घीयताको उपलब्धि हामीले पोल्टामै भोग गर्न पाइसकेका छौँ। हाम्रा वडाहरूमा अहिले 60-80 लाख 1 करोडसम्मको बजेट आउँछन्। प्रदेश सरकारले त्योभन्दा माथि यसको विकास कार्यक्रमहरू गर्छ र चाहिँ सङ्घीय सरकारले राष्ट्रिय महत्त्वको विकास निर्माणको कामहरू गर्छ। आज 33% महिलाहरू सङ्घीय संसदमा प्रतिनिधित्व छन्, 33% प्रदेश सभामा छन्, 40% हाम्रो गाउँ तथा नगर सभाहरूमा छन् र कार्यकारीमा भूमिका पनि छन्। दलितको प्रतिबद्ध अनिवार्य हुनैपर्ने व्यवस्था छ। आज जनजाति, मधेसी, महिला, दलित, पिछडिएको क्षेत्रको प्रतिनिधित्व, मुस्लिम र थारूको प्रतिनिधित्व संसदमा हुनै पर्ने व्यवस्था गरिसकेको छ। त्यसको भोग हामीले गरिसकेका छौँ र हामीले सरकारी सेवामा पनि निश्चित यो विभिन्न उत्पीडित समुदायको प्रतिनिधित्व हुने गरी व्यवस्था गरिएको छ, त्यो कार्यान्वयनमा भइराखेको छ। त्यसकारणले यो राजनीतिक परिवर्तनबाट केही उपलब्धि त हामीले हासिल गरिसकेका छौँ, त्यसको उपभोग गरिसकेका छौँ। नेपाली जनताले कल्पना नगरेका उपलब्धिहरूको हामीले भोग गरेका छौँ। तर मुख्य काम के हो भने यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाएर फड्कोको बिन्दुमा पुर्याउनु र आम जनताको जीवनै फेर्नु र नयाँ नेपाल बनाउनु, त्यो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको काम भने परिवर्तनले निर्देश दिए अनुसार, नेपाली समाजको आवश्यकता अनुसार, नेपाली जनताको अपेक्षा अनुसार पुरा हुन सकेको छैन। केही पनि भएको छैन होइन, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको दिशामा पनि केही भएका छन्, महत्त्वपूर्ण सकारात्मक परिवर्तनहरू भएका छन्, तर अहिले नेपाली जनताले चाहे जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, शिक्षा, सञ्चार, बिजुली, खानेपानी लगायतका जीवनका आवश्यकताहरू पुरा गरेर यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ पायौँ, राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवनै फेरियो हामीले नयाँ जीवन पायौँ भन्ने ठाउँमा नेपाली जनतालाई पुर्याउनु पर्ने त्यो काम भने अझै सन्तोषजनक ढङ्गले पुरा भएको छैन, यो यथार्थ हो। त्यसकारण आजको राष्ट्रिय कार्यभार के हो त, आजको केन्द्रीय कार्यभार के हो भने सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो, त्यसलाई तीव्र पार्नु हो, त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनु र आम जनताले त्यसको प्रतिफल पाउने ठाउँमा पुर्याउनु हो। आज 30 लाखभन्दा बढी नेपाली श्रमिक युवाहरू खाडी मुलुकमा छन्, मलेसियामा छन्। आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर शारीरिक श्रम गर्नको लागि, आफ्नो परिवार पाल्नको लागि मात्रै 50 देखि 60 डिग्री तापक्रममा ती मुलुकहरूमा श्रम गरिरहेका छन् नेपाली युवाहरू। तिनलाई आफ्नो देशमै, आफ्नो मातृभूमिमै, आफ्नो आमाबाबुको काखमा बालबच्चाको साथमा ल्याएर मातृभूमिमै श्रम पसिना सिंचित गर्ने अवसर हामीले दिलाउन सकेनौँ भने हाम्रो राजनीतिक परिवर्तनको औचित्य हामीले पुष्टि गर्न सक्दैनौँ। त्यस कारणले आजको मुख्य काम सामाजिक आर्थिक रूपान्तरण, विकास समृद्धिको काम हो। त्यो एक हदसम्म भएको छ, तर सन्तोषजनक ढङ्गले नेपाली समाजलाई आमूल परिवर्तन गर्ने ढङ्गले भइसकेको छैन। त्यो काम पुरा गर्नु नै आजको केन्द्रीय कार्यभार हो। त्यसो गरेपछि समाजवादको आधार तयार हुन्छ र हाम्रो संविधानले भनेअनुसार त्यसपछि हामी समाजवादको दिशातिर अगाडि बढ्दै जान्छौँ र समाजवादी क्रान्ति सम्पन्न गरेर, समाजवाद निर्माण गरेर वा समाजवादमा सङ्क्रमण गरेर नेपालमा समाजवाद निर्माण गर्छौँ र शहीदहरूको सपना पुरा गर्छौँ। यो नै हाम्रो आजको राष्ट्रिय कार्यभार हो। त्यसकारण आज हर हमेसा हामीले यो राष्ट्रिय कार्यभार पुरा गर्न हामीले के गर्यौँ, के गर्नुपर्छ भनेर सोच्नुपर्ने आवश्यकता छ। त्यो कुरामा म विशेष ध्यान दिन आग्रह गर्न चाहन्छु। त्यसरी हेर्दा हाम्रो पार्टीले सरकारमा बस्दा केही कामहरू गर्यो, तर हामी आफैले के आत्ममूल्याङ्कन गर्यौँ भने हामीले केही राम्रा कामहरू त गर्यौँ, तर हाम्रो कामहरूलाई फड्कोमा पुर्याउन हामी आफैले पनि सकेका छैनौँ। हामी सन्तुष्ट भएर बस्न सक्ने स्थिति छैन। त्यस कारण हामीले अब विश्लेषण गर्नुपर्छ, संश्लेषण गर्नुपर्छ कि के कारणले नेपालमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कामले फड्को मार्न सक्ने र सकेन र नेपाली जनताको जीवनै परिवर्तन गर्ने ठाउँमा नेपाली जनतालाई पुर्याउन सकेनन् त। भने त्यसको एउटा कारण हाम्रो पार्टीले मूल कारण पहिचान गर्यो, त्यो कारण हो सुशासनको अभियान, सुशासनको अभाव। भ्रष्टाचार नेपालको ठुलो रोग र समस्या हो। कारण भ्रष्टाचारीहरूलाई कारवाही गरेर, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गरेर, राज्य लुट्ने र ठग्नेहरूलाई कारवाही गरेर, राज्य लुट र ठगको प्रक्रियालाई अन्त्य गरेर देशमा सुशासन स्थापित नगरिकन नेपालमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले फड्को मार्दैन भन्ने हाम्रो निष्कर्ष भयो। त्यही निष्कर्षको आधारमा हामी सरकारमा जाँदा त्यही सङ्कल्प गरेर गऱ्यौँ। हाम्रो अध्यक्ष कमिटीको नेतृत्वमा यसअघि जुन बेलामा यो सरकारभन्दा अगाडि हाम्रो सरकार थियो, त्यो सरकारमा जाँदाखेरि हामीले यही सङ्कल्प गऱ्यौँ कि सरकारमा जान्छौँ तर हामीले सुशासन कायम गरेर समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्को मार्ने र त्यो समृद्धि पनि सामाजिक न्यायसहितको समृद्धि हुने, जनमुखी समृद्धि हुने गरेर जान्छौँ भनेर सङ्कल्प गरेर हामी सरकारमा गयौँ। हामीले सरकारमा गएकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट घोषणा गऱ्यौँ, आजको हाम्रो कामको मार्गनिर्देशक नारा सुशासन, समृद्धि र सामाजिक न्याय हो भनेर घोषणा गर्यौँ। यसैमा केन्द्रित हुन्छौँ हामी। अब हाम्रो सरकार कहिलेसम्म टिक्छ भनेर सोच्ने, हाम्रो प्रधानमन्त्री पद, उप प्रधानमन्त्री, मन्त्री पद कहिलेसम्म लम्बिन्छ भनेर सोच्ने होइन। हामीले चाहिँ आफ्नो सरकारलाई कति धेरै लम्ब्याउन सक्छौँ भनेर सोच्ने होइन, हामीले के गर्न सक्छौँ भनेर सोच्नुपर्छ र त्यो काम गर्दा जति हदसम्म सरकारमा बसिन्छ बस्ने, त्यो काम गर्दा हामी सरकारबाट कसरी निकाल्छ भने निस्कन तयार हुने, यो सङ्कल्प लिएर हामी सरकारमा गयौँ र हामीले त्यो नारासहित सरकारको काम थाल्यौँ। र तपाईँहरूलाई थाहा छ, हामीले सुशासनको ठुल्ठुलो अभियानहरू अगाडि बढायौँ। नेपालको इतिहासमा 7 साल यता कसैले महसुस गर्न नपाएको सुशासनको अभियानहरू हामीले अगाडि बढायौँ। सम्माननीय प्रधानमन्त्री अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, म आफै उप प्रधानमन्त्री गृहमन्त्री थियौँ होइन। त्यो सरकारको पालामा हामीले त्यो नारासहित काम अगाडि बढाउँदा गृह मन्त्रालय मार्फत मैले पहिलो दिन गृह मन्त्रालय सम्हालेको दिन मैले के निर्णय गरेँ भने अहिलेसम्मका गृहमन्त्रीहरूले लिइराखेको आर्थिक सहायता, चन्दा, पुरस्कार र सुराखी खर्च बापत बिल भरपाई देखाउनु नपर्ने, हिसाब किताब देखाउनु नपर्ने, कानुनी रूपले लिन पाउने केही पैसा थियो, त्यो पैसा प्रत्येक महिना लिन पाउँथ्यो, त्यसलाई मैले खारेज गरिदिएँ। जनताको श्रम पसिनाबाट उनीहरूले तिरेको करबाट राजस्व सङ्कलन गर्ने, त्यो राजस्वको पैसा चाहिँ हामीले हिसाब किताब देखाउन नपर्ने गरेर, बिल भरपाई देखाउन नपर्ने गरेर जवाबदेहिता विहीन ढङ्गले कुनै मन्त्री वा सचिवहरूले त्यसरी दुरुपयोग गरेर मिल्दैन भन्ने ढङ्गले मैले पहिलो दिनै खारेज गरिदिएँ। त्यसरी खारेज गर्दाखेरि मैले कति लिन सक्थेँ थाहा छ तपाईँहरूलाई? एक महिनामा 15 लाख। म 11 महिना करिब गृहमन्त्री भएँ, मैले त्यो ल्याएँ करिब 2 करोड आउँथ्यो। तर माओवादी नेताहरू जस्तो होइन, पायो भनेर कानुनले दियो भन्दैमा लिने पनि होइन, त्यो ठिक छ कि छैन भनेर मूल्याङ्कन गर्नुपर्छ भनेर हामीले त्यसलाई खारेज गरिदियौँ। पञ्चायतदेखिका गृहमन्त्रीहरूले सबले लिइरहेका थिए, त्यसलाई खारेज गरिदियौँ र नयाँ हामीले एउटा दिशामा देशलाई लैजान पहल गरिदिनु भयो। त्यसपछि तपाईँहरूलाई थाहा छ, हामीले भुटानी शरणार्थी काण्डको ठुलो छानबिन गऱ्यौँ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाउने, अर्का देशको शरणार्थी बनाउने, त्यसबाबत पैसा खाने मन्त्री र सचिव नै लाग्ने, त्यसको अनुसन्धान गऱ्यौँ। पहिलाको त्यतिखेरको गृहमन्त्रीलाई कारवाही गरौँ, पहिला उप प्रधानमन्त्री भइसकेका सांसदहरूलाई कारवाही गऱ्यौँ, त्यतिखेरको गृह सचिवलाई कारवाही गरौँ, अरू ठुल्ठुला दलालहरूलाई कारवाही गरौँ, मुद्दा चलायौँ, जेलमा हालौँ र त्यो प्रक्रिया अगाडि बढायौँ। ललिता निवास काण्ड तपाईँहरूलाई थाहा छ, हाम्रो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छ, त्यो सँगै ललिता निवास जग्गा छ। ललिता निवास भनेको राणाकालको दरबार हो, त्यसको नामको जग्गाको नाम छ ललिता निवास भन्ने। त्यो ललिता निवास सरकारको जग्गा थियो। केही राजनीतिक पार्टीका नेताहरू, केही मन्त्रीहरू, केही सचिवहरू, केही कर्मचारी र दलाल मिलेर चाहिँ त्यो सारा जग्गा राजधानीको मुटुमा भएको जग्गा व्यक्तिको नाममा गरे। हामीले त्यसको छानबिन गऱ्यौँ र अख्तियारले पठाएको पहिला पत्र पनि हेऱ्यौँ र त्यसको छानबिनलाई अगाडि बढाएर हामीले त्यसको मुख्य योजनाकारहरूलाई पक्राउ गऱ्यौँ, मुद्दा चलायौँ र यस्तो वातावरण सिर्जना गऱ्यौँ कि अदालतबाट करिब 6 खरबभन्दा बढीको त्यो जग्गा सरकारको नाममा ल्याइछाड्यौँ हामीले, त्यो नेपाल सरकारको नाममा अहिले स्थापित भएको छ। हामीले त्यो काम गऱ्यौँ। त्यस पछाडि बाँसबारी छालाजुत्ता कारखाना नेपाली काङ्ग्रेसको सरकारले 46 सालको परिवर्तन पछाडि गरेको काम भने के थियो भने सरकारी कल कारखाना उद्योग धन्दा जति सबै निजीकरण गर्ने। त्यो निजीकरण अन्तर्गत उनीहरूले बाँसबारी छालाजुत्ता कारखाना पनि निजीकरण गरेका थिए। त्यो निजीकरण गर्दाखेरि पनि जुन उद्देश्यको लागि भनेर दिया हुन्छ त्यो उद्देश्यभन्दा फरक प्रयोजन गरिएको पनि हामीले अनुसन्धान गऱ्यौँ। त्यसो गर्दा बाँसबारी छाला जुत्ता कारखानालाई निजीकरणको नाममा आफ्नो लिने, आफ्नो बनाउनेहरूले गलत कामको निम्ति प्रयोजनमा प्रयोग गरिएको देखियो र त्यो गलत ढङ्गले गैर कानुनी ढङ्गले दिएको पनि देखियो। त्यसको पनि अनुसन्धान गऱ्यौँ, मुद्दा चलायौँ र त्यो जग्गा पनि बाँसबारी छाला जुत्ता कारखानाको त्यति जग्गा चाहिँ जो गलत ढङ्गले दिएको थियो त्यो पनि सरकारको नाममा ल्याउने काम हामीले गऱ्यौँ र नेपालको सबभन्दा ठुलो धनी परिवार त्यसमा मुद्दामा गयो, उनीहरूलाई मुद्दा लगाइयो र उनीहरूबाट हामीले जग्गा जमिन फिर्ता लियौँ। तपाईँहरूलाई थाहा छ, त्यसपछि सुन तस्करीका ठुल्ठुला काण्डहरू भए, त्यसमा को पार्टीको पर्छ हामीले हेरेनौँ र हामीले सबलाई कारवाहीको दायरामा ल्याएर हामीले मजदुर किसान गरिबले जो साहु महाजनबाट ऋण लिएको थियो तर त्यो ऋणबाट ब्याजमाथि स्याज गरेर घर जग्गा नै उठीबास गरिदिने त्यो मिटर ब्याजीको समस्याको विरुद्ध हामीले अभियान चलायौँ। मिटर ब्याज पीडितहरूलाई न्याय दिनका निम्ति हामीले नयाँ कानुन ल्यायौँ, हामीले आयोग गठन गऱ्यौँ। त्यो आयोगमा उजुरीहरू लियौँ, 26,000 उजुरीहरू आए। त्यो उजुरीहरूमा छानबिन गरेर सकेसम्म सहजीकरणद्वारा हल गरिदिने भनेर हामीले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीको कारणमा सहजीकरण समिति बनायौँ। त्यो सहजीकरणको समिति अन्तर्गत करिब 5,000 भन्दा बढी मजदुर, किसान, गरिब मिटर ब्याजी पीडितहरूले न्याय प्राप्त गरे। अरू काम गर्न बाँकी थियो, हाम्रो सरकार हटाइयो। 10,000 ऋण लिने, 10 लाखको कागज गराउने, 25 लाखको घर गरी पहिले रजिस्ट्रेसन पास गरेर लिने। 10,000को ऋण लिएका लाखौँ लाख तिरिसक्यो, न तमसुक च्यातिन्छ, घर गढेर फिर्ता लिने त कुरै छैन। यसरी घरबार विहीन भएका मिटर ब्याजी पीडितहरूलाई न्याय दिने कामको ऐतिहासिक पहलकदमी पनि हाम्रै पार्टीको सरकारले गरेको छ। त्यस पछाडि तपाईँहरूलाई थाहा छ कि सरकारी जग्गा कहाँ अतिक्रमण भएको छ, सार्वजनिक जग्गा कहाँ अतिक्रमण भएको छ, सरकारी र सार्वजनिक जग्गा अतिक्रमण गर्ने को हो, निश्चित कामको लागि दिएको छ भने गलत काममा प्रयोग कसले गरिराखेको छ, त्यो सबैको तथ्याङ्क ल्याउन हामीले सिडिओ अफिसरलाई भन्यौँ र त्यो तथ्याङ्कका आधारमा अरू कामको पहल कदमी हामीले अगाडि बढायौँ। तकमा बाँड्ने गरिन्थ्यो, तकमा चाहिँ हरेक वर्ष इज्जत साथ गौरव साथ लिनुपर्ने तकमा 1000 जतिलाई तकमा दिने, उसलाई पनि तकमा, उसलाई पनि तक्का, उसलाई पनि तक्का, कोही पैसा लिएर तक्का, कोही चाहिँ सम्बन्धको आधारमा तकमा, त्यो तकमा नै खारेज गरिदियौँ हामीले। र निश्चित मापदण्ड बनाएर 20-50 केही निश्चित महत्त्वपूर्ण व्यक्तिहरूलाई राष्ट्रिय जीवनका महत्त्वपूर्ण तकमा दिनु, त्यो पनि खारेज गरेर नयाँ कार्यदल बनाइएको थियो। यो सारा काम हामीले सुशासनको अभियान अन्तर्गत गऱ्यौँ र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने हामीले योजनाबद्ध कामहरू अगाडि बढाएका थियौँ र हाम्रो सरकारलाई ढालियो। यसबाट के प्रश्न हुनुहुन्छ भने हाम्रो सरकारलाई किन ढालियो त भन्दाखेरि चाहिँ हामीले कारवाही गरेका भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूलाई रक्षा गर्न मात्रै होइन, त्यो भ्रष्टाचारीहरूलाई थप अनुसन्धान गर्यो भने त्यो अनुसन्धानले पोल खोल्ला र आफू समेत परिला भन्ने डरले आफूलाई बचाउन, र सरकार भनेको चाहिँ जनताको सेवा गर्ने संस्था हो, औजार हो भने नठान्ने, सरकार भनेको भ्रष्टाचार गर्ने ठाउँ हो भने ठान्ने। त्यसरी पहिला सरकार चलाइराखेका, त्यसपछि त्यो भ्रष्टाचार गर्ने ठाउँबाट आफू वञ्चित भयो भने देखेपछि अब हामी त फेरि भ्रष्टाचार गर्न सरकार चाहियो भनेर यो तिनवटा कारणले हाम्रो सरकार ढालियो र यो नयाँ सरकार बनेको भन्ने कुरा प्रष्ट भएको छ। त्यो हामीले बताइरहनु परेन, आम जनताले बुझिसकेका छ। अब जनताले त बुझेकै थियो, व्यवहारले त्यो देखाइरहेको थियो। हुँदा हुँदा अहिलेको प्रधानमन्त्रीले आफ्नै मुखबाट, त्यो पनि गठबन्धनको अर्को प्रमुख नेता शेरबहादुर देउवालाई सँगै राखेर भने, योभन्दा अहिलेको सरकार बसिराखेका भए त हामीलाई भ्रष्टाचारको मुद्दामा पक्राउँथ्यो, मुद्दा चलाउँथ्यो, त्यस कारणले हामीले पहिलेको सरकारलाई त ढाल्नै पर्थ्यो भनेर त आफ्नै मुखबाट केपी ओलीले भने। अनि योभन्दा प्रमाण के चाहियो कि यो सरकार चाहिँ भ्रष्टाचारीहरूलाई रक्षा गर्न, भ्रष्टाचार गर्ने ठाउँ। अहिले मैले तिन चारवटा मात्र यो सरकारको विशेषता भने के हो भने तिनवटा हो। यो भ्रष्टाचारलाई रक्षा गर्न, भ्रष्टाचारलाई रक्षा गर्न, भ्रष्टाचारलाई प्रोत्साहित गर्न गर्यो भ्रष्टाचारी सरकार। किन हामी कुनै पूर्वाग्रह राखेर कुरा गर्दैनौँ। अब हेर्नुहोस्, हामीले अघि भनेको काण्डमा मुद्दा चलाएका व्यक्तिहरूलाई त मुद्दा फिर्ता लिनु किन लिए? हामीले बाँसबारी छालाजुत्ता कारखानामा गैर कानुनी ढङ्गले जग्गा कब्जा गरेको र प्रयोग गरिराखेको हुनाले जग्गा त फिर्ता लिइसक्यौँ। त्यो जग्गा त्यसरी कब्जा गरेर मुद्दा चलाएको थियो, यो सरकारले फिर्ता लियो। के गरे? उत्तर दिन पर्यो नि। आरोपलाई आरोप लगा हो यो, तपाईँले जग्गा फिर्ता के मुद्दा फिर्ता ल्याए होइन, के ल्याए मुद्दा फिर्ता? त्यसको उत्तर चाहिँदैन हामीलाई। हामीले ललिता निवास काण्डमा मुख्य योजनाकार भनेर मुद्दा चलायौँ। जग्गा चाहिँ 6 अरब खै 6 खरब भन्दा बढीको जग्गा जो हामीले लियौँ, सरकारको नाममा ल्याइछाड्यौँ। अनि त्यो योजनाकारलाई जसलाई मुद्दा चलाइएको थियो, अदालतले जग्गा फिर्ता गर्यो, उनीहरूलाई 2 वर्ष जेल र अरू बिगोको पनि जरिमाना भयो। त्यही मान्छेसँग नेकपा एमालेको अध्यक्षको रूपमा अहिलेको प्रधानमन्त्रीले आफ्नो पार्टीको कार्यालय बनाउनमा जग्गा दान लिनुभयो। त्यही हो तरिका। त्यो भ्रष्टाचार नभएर के हो? अनि त्यसको लेखाजोखा हुँदैन, नेपाली जनताले गर्दैन त्यसको लेखाजोखा। आँखा चिम्मर गरेर बसेका छन् नेपाली जनता।
हालत यस्तो छ। अब यही प्रदेशको सरकार नेकपा एमालेको एकजना मन्त्रीले रोजगारी नपाएर रोजगारी खोज्दै क्रममा अब पैसा बुझाएर भए पनि जापान जान्छु भनेर नेकपा एमालेको एकजना प्रदेश सरकारलाई पैसा बुझाएर जापान गए, एउटा कार्यक्रम बनाएर मन्त्री गए, जापान सरकारले संयुक्तता देखेर फर्काइदियो। यहाँ मिडियाले धेरै लेखेपछि केही न केही गर्नु पर्ने र पक्राउ गरियो। तर दुर्भाग्य, त्यो युवाहरू त्यो रोजगारी नपाएर त्यो मन्त्रीलाई पैसा दिएर रोजगारी पाइन्छ भने जापान गएर तिनलाई चाहिँ मुद्दा चलायो अनि त्यो मन्त्रीलाई चाहिँ छोडिदियो। यही हो यो सरकारले गर्ने काम, यही हो। त्यसै गरी अहिले भ्रष्टाचारका अरू पनि श्रृङ्खलाहरू छन्। नेपाली काङ्ग्रेस एमालेका नेता भएपछि भ्रष्टाचारको मुद्दा लाउन नपर्ने हो। सहकारीमा अहिले चाहिँ रवि लामिछाने मुद्दामा हुनुहुन्छ। हामीलाई आरोप लगाइन्छ रवि लामिछानेलाई चाहिँ बचाउन खोज्यो भनेर। हाम्रै पालामा मै गृहमन्त्री हुँदा अनुसन्धान सुरु गरेँ हौँ मैले। हामीले किन बचाउने? हामी बचाउने पक्षमा होइनौँ। जो दोषी छ कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, अनुसन्धान निष्पक्ष होस्, दोषी निर्दोष जे छुटिन्छ अनुसन्धानले छुट्याओस्, दोषीदेखि कारवाही होस्, निर्दोषीका छुटोस्, हाम्रो भनाइ स्पष्ट छ। तर काङ्ग्रेसलाई चाहिँ कारवाही गर्नु नपर्ने, एमालेको नेतालाई चाहिँ कारवाही गर्नु नपर्ने, करोडौँ हिनामिना सहकार्य गरेको प्रमाणित हुने सार्वजनिक रूपमै उनीहरूले चाहिँ छुट दिनुपर्ने, यसो गर्न त पाइँदैन, भेदभाव गर्न पाइँदैन र कसैमाथि चाहिँ अनावश्यक रूपमा दबाब नहालियोस्, अपमान नगरियोस्, हामीले भनेको थियो। तर कसैलाई पनि अनुसन्धान गर्न हुँदैन हामीले भनेको छैनौँ। अनुसन्धान निष्पक्ष होस्, दोषीदेखि कारवाही होस्, हाम्रो नीति स्पष्ट छ। মানে हामी यसरी गइराखेका छौँ। सरकार भने पुरै भ्रष्टाचारको प्रक्रियालाई प्रोत्साहन दिइराखेका छ, सुशासनको अभियानलाई पुरै अवरुद्ध गराएर हाम्रो सरकार किन ढालिएको थियो भनेर उनको व्यवहारले पनि प्रमाणित गर्यो, उनीहरूको औपचारिक रूपमा पनि स्वीकार गर्यो। त्यस कारणले आम जनताले यो कुरा बुझिराखेका छ। एकातिर सरकार संसदीय व्यवस्थाको मूल्य मानव विरुद्ध दुईटा प्रमुख पार्टीहरू मिलेर सरकार बनाएको जनतालाई मन परेको छैन। यो त अपवादको बेला मात्रै बनाउने कुरा थियो। दोस्रो कुरा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रिया रोक्नलाई यो बनाइएको थियो। त्यस कारण यसको विरुद्ध आम जनतामा चाहिँ नकारात्मक धारणा छ र यसको कारणले प्रतिगामी तत्त्वहरूले फाइदा उठाउँदैछ। एकातिर भ्रष्टाचारको यो प्रवृत्ति देखा परेको छ, अर्कोतिर निरङ्कुशताको प्रवृत्ति देखा छ सरकारमा। के हो निरङ्कुशता प्रवृत्ति भन्दाखेरि पत्रकारले प्रश्न सोधेको आधारमा त्यो पत्रकारलाई संसदमा रिपोर्टिङ गर्न जानै नपाउने गरी उसको पास खोज्थ्यो, निलम्बन गर्थ्यो। त्यसो गर्न पाइन्छ लोकतन्त्रमा? प्रश्न पनि सोध्न नपाउने हुन्छ। प्रश्न तपाईँले चित्त नबुझ्न सक्छ, प्रश्न उत्तर तपाईँले आफ्नो ढङ्गले दिन सक्नुहुन्छ, तर प्रश्न सोध्यो, आफूलाई मन नलागेको नपरेको प्रश्न सोध्यो भनेर अनि पत्रकारहरूलाई संसदमा जान नपाउने गरेर प्रेस पासै खोज्यो, यस्तो पनि गर्न मिल्छ? सामाजिक सञ्जाल विधेयक आएको छ, हामी पनि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भन्ने पक्षमै छौँ। हामीले पनि यसको ड्राफ्ट गर्न खोजेकै हो, हामीले दुईटा कुरा गर्नु छैन। तर लाइक पनि गर्न नहुने, कमेन्ट पनि गर्न नहुने, वर्षौँ जेल जानुपर्ने स्थितिले त लोकतन्त्रको अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्छ, त्यस्तो चाहिँ हामीले खोजेको। त्यस कारण त्यो पनि ठिक छैन। अर्को, नेकपा एमालेको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँहरूको पार्टीले मदन भण्डारीको जनताले बहुदलीय जनवादलाई सिद्धान्त र कार्यक्रम दुवै मान्छ। नारा छ जनताको बहुदलीय जनवाद। एमालेका नेताहरू के भन्नुहुन्छ भने दुई दलीय लोकतन्त्र चाहियो, यहाँ त दुई दलीय प्रतिस्पर्धामा लैजाने हो देशलाई, अरू सानो पार्टीहरूलाई चाहिँ सिद्ध्याउने बनाउने हो भनेर अहिले निर्वाचन सम्बन्धी विधेयकमा यो राष्ट्रिय पार्टी बनाउनको लागि सीमारेखा बढाउने प्रस्ताव गरिएको छ। भनेपछि भन्ने बहुदलीय जनवाद, संविधानमै बहुदलीय प्रतिस्पर्धाको कुराकानी गर्ने, अहिलेको सरकारमा रहेका पार्टी त अब दुई दल दुई दल भन्ने भनेपछि योभन्दा निरङ्कुशताको परिचय के हुन्छ? असहिष्णु अत्यन्तै छ। त्यसैले गर्दाखेरि यो सरकार निरङ्कुशता र भ्रष्टाचारको प्रतीक बनेको छ र छलछामको पनि प्रतीक बनेको छ। छलछामको एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। म त चार पो भन्नु लागेँ त। छलछामको म कुरा गर्छु। काङ्ग्रेस एमालेका सबै साथीहरूलाई पनि म भनिराखेको छु। हिजो मात्रै एउटा कार्यक्रममा गगनजी र गोकर्ण विष्ट हुनुहुन्थ्यो, उहाँहरूलाई पनि भने मैले, हाम्रा केही गल्ती छ भने तपाईँहरूले भन्नुहोस्, हामीले सच्याउने पर्ने छ नि भन्नुहोस्। तर मित्रहरू यो के हो त, तपाईँहरूले बोल्नु पर्यो नि, सच्याउन साथ दिनु पर्यो नि भनेर मैले उहाँहरूलाई पनि भने। अब यो सरकार बन्दा बाहिर देखाउने केही न केही तर्क त चाहियो। राति कुन बेलामा यो बन्यो तपाईँहरूलाई भन्नु पर्दैन। हाम्रो सरकारले केही मान्छेलाई भ्रष्टाचारको केसमा पक्राउ गर्यो, पक्राउ गरिसकेपछि रातारात काङ्ग्रेसको केही सभापति र उहाँको मान्छे गएर केपी ओलीलाई अघिल्लो दिन भेट्यो, भोलिपल्ट उनीहरूले चाहिँ सम्झौता गरेर यो सरकार बनायो। त्यसपछि उनीहरूले त्यही कुरा बाहिर त भन्नु भएन, भ्रष्टाचारीहरूलाई थप पक्रो त्यसले हामीलाई पोल्देला जस्तो डर छ भनेर भन्नु त भएन। त्यसो उहाँले के ल्याउनु भयो त भने संविधान संशोधन गर्न ठुला पार्टीहरू मिल्न पर्छ क्या, हामी संविधान संशोधन गर्नलाई यो सरकार बनायो। त्यो संविधान संशोधन गर्नलाई के केमा गर्ने भन्दाखेरि उहाँले के आफ्नो पत्रिकाहरू मार्फत फ्लोट गर्नुभयो त भन्दाखेरि यो समानुपातिक समावेशी अन्तर्गत जो प्रतिनिधि सभामा 33% महिला छ, अरू पनि सांसद समानुपातिक छ, त्यो हटाइदिने, त्यस पछाडि प्रदेश सभा पनि हटाइदिने र यो ढङ्गले चाहिँ समानुपातिक सांसदहरू समावेशी कोटाबाट गएकाहरूलाई हटाउँदै जाने र समावेशीकरणको प्रक्रियालाई उहाँहरूले चाहिँ पछाडि धकेल्ने त्यो एउटा मुख्य एजेन्डा बनाएर ल्याउनु भयो, जसको निम्ति सङ्घर्ष गरेको थियो नेपालका सारा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक र सीमान्तकृत समुदायले त्यसको विरोध गर्यो, हामीले विरोध गर्यौँ। त्यसपछि उहाँहरू पछाडि हट्नुभयो, होइन होइन त्यसो हामी गर्दैनौँ, हामी तपाईँहरूसँगै सहमति गरेर उपलब्धिलाई नखोज्ने गरी नै संविधान संशोधन गर्छौँ भन्नुभयो। तर त्यसपछि हामीले के भन्यौँ, यो संविधानको उपलब्धिलाई अपहरण गर्न पाइँदैन, तर यो संविधानलाई रक्षा गर्दै अझ यसलाई परिमार्जन गर्ने हो भने हामी संविधान संशोधन गर्न तयार छौँ। हाम्रो संविधान संशोधनको एजेन्डा हो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख, पुनः समानुपातिक निर्वाचन प्रणाली र संसदभन्दा बाहिरबाट चाहिँ कार्यकारी प्रमुखले मन्त्रीहरू नियुक्ति गर्ने शासकीय स्वरूप, यो सहित जानु पर्यो भनेर हामीले भनेपछि यसले अलि स्थापित हुन थाल्यो। त्यसपछि अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो थाहा छ, यो संविधान संशोधन त अब 2087 मा हुन्छ, 87 मा हुन्छ। अनि छलछामको नि के किन भन्नुभयो उहाँहरूले भने अहिले संविधान संशोधन कुरा नि आफ्नो एजेन्डा सिद्धिसक्यो, कसले मानेन, अर्कोको एजेन्डा हाबी हुन थालिसक्यो, अब संविधान संशोधनको कुरा गऱ्यो भने गडबड हुने भयो भनेर यो त 87 मा हुन्छ भन्नु। यस्ता छलछामपूर्ण कुराकानी कति ठिक छ। त्यस कारणले गर्दाखेरि यो सरकारको नीति र आचरणको कारणले गर्दा जनतामा असन्तुष्टि बढ्दैछ र निराशा पनि त्यो भित्र बिस्तारै बिस्तारै नै प्रवेश गर्दैछ र त्यसबाट फाइदा कसले लिन खोज्दैछन् त भन्दाखेरि यो व्यवस्था नै उल्ट्याउनुपर्छ भन्ने प्रतिगामी तत्त्वहरूले अनि टाउको उठाउन खोजिराखेका छन्। त्यस कारणले त्यो टाउको उठाउने आधार दिएको चाहिँ अहिलेको सरकार र सत्तारूढ पार्टीहरूको नीति र आचरणको कारणले हो भन्ने कुरामा पनि हामी स्पष्ट हुन आवश्यकता छ। हामी आवश्यकता परे प्रतिगमनलाई परास्त गर्न सबै लोकतन्त्रवादी शक्तिहरू यो संविधान र उपलब्धिको रक्षा गर्ने शक्तिहरूसँग मिल्छौँ, त्यसमा कुनै शङ्का छैन। तर काङ्ग्रेस र एमाले र तिनको सरकारले प्रतिगमनलाई प्रोत्साहित गर्ने वातावरण बनाउँदै जाने, त्यसमाथि आलोचना नगरिकन, तिनीहरूले सच्याउ नभनिकन, तिनीहरूलाई सच्याउन नल्याइकन त्यो प्रतिगमनको जो यो प्रक्रिया छ, यो प्रक्रियालाई प्रोत्साहित हुनबाट बन्द गर्न सकिन्न नि त। त्यस कारणले हामीले के भने सरकारको यो निरङ्कुश भ्रष्ट क्रियाकलाप बन्द गर, जसको कारणले प्रतिगमनले प्रोत्साहित हुने, टाउको उठाउने वातावरण पाइराखेका छ, आधार पाइराखेका छ। त्यसो भएपछि हामी प्रतिगमनको विरुद्ध एकताबद्ध भएर जान्छौँ भनेर हामीले भनिराखेका छौँ र हाम्रो यो दृष्टिकोण अहिले पनि कायम छ। यही सन्दर्भमा हामीले भनेको कुरा के हो भने यो राष्ट्रिय कार्यभारहरू पुरा गर्नको निम्ति त्यसरी अरू कुनै पार्टीले सक्दैन, किनभने यो पार्टीको एजेन्डै होइन त्यो, हाम्रो पार्टीले मात्रै यो काम गर्न सक्छ। तर हाम्रो पार्टीले यो काम गर्न किन सक्छ त भन्दा लामो व्याख्यामा भन्दा चारवटा कारणले हाम्रो पार्टीले मात्रै यो काम गर्न सक्छ। एउटा, हाम्रो पार्टी नै यो परिवर्तनको मुख्य वाहक शक्ति हो। यो कुरा नेपालमा मात्र होइन, विश्वमा स्थापित छ। दोस्रो, हाम्रो पार्टीले नेकपाबाट नै प्रधानमन्त्री बनाउँदा पनि गैर संवैधानिक ढङ्गले संसद विघटन गरेर प्रतिगमनको दिशातिर लैजान खोजेका थिए केपी ओलीले, त्यसलाई परास्त गर्ने सङ्घर्षको नेतृत्व गर्ने पार्टी र त्यो प्रतिगमनको प्रयत्नलाई परास्त गर्ने काम पनि हाम्रै पार्टीले गर्यो, त्यो पनि पुष्टि भएको छ। प्रतिगमन विरोधी सङ्घर्षको नेतृत्व गर्ने यो पार्टी हो भनेर। तेस्रो, सामाजिक आर्थिक रूपान्तरणको काममा पनि कुनै पार्टीको सरकारले जनताले बुझ्ने गरी गुणात्मक ढङ्गले केही काम गरेको थियो भने हाम्रै पार्टीको नेतृत्वमा सरकार रहँदा हो, चाहे त्यो लोड सेडिङ अन्त गर्ने कुरा होस् र पछिल्लो मुख्यतः सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानलाई गुणात्मक ढङ्गले अगाडि बढाउन ऐतिहासिक पहलकदमी होस्, त्यो हाम्रै पार्टीले मात्रै गर्न सक्छ, हाम्रै पार्टीको सरकारले गर्छ, स्पष्ट भएको छ। अनि हाम्रै पार्टीको मात्रै त्यो पार्टी हो जसले आत्मालोचना गरेको छ जनताको अगाडि। हामीले ठुलो राजनीतिक क्रान्तिको नेतृत्व गऱ्यौँ, अहिलेको परिवर्तनको मुख्य वाहक शक्ति भयौँ। हामीले प्रतिबन्ध विरुद्धलाई प्रयत्नलाई पनि असफल पार्यौँ। हामीले सामाजिक आर्थिक रूपान्तरणमा केही गुणात्मक काम पनि गऱ्यौँ, तर हामी आफै सन्तुष्ट छैनौँ। हामीले आफ्ना कमजोरीलाई सच्याउनुपर्छ, आफ्ना अपर्याप्ततालाई पुरा गर्नुपर्छ, आफूलाई पनि फेर्नुपर्छ भनेर जनता अगाडि भन्ने पार्टी हाम्रो पार्टी हो। हामीले चाहिँ हामी राम्रो मात्रै छौँ भनेको छैनौँ, हाम्रो गल्ती कमजोरी बिचमा भएन हामीले भनेको छैनौँ। हाम्रा गल्ती कमजोरी पनि भए हामीले आफूलाई सच्याउँछौँ, त्यो सच्याउने एउटा अभियानमा रूपान्तरण र पुनर्गठनको अभियानमा हामी लागिरहेका छौँ भनेर भन्दै आत्मविश्वास जनतामा आउने पार्टी पनि हाम्रै पार्टी हो। त्यस कारणले हाम्रो पार्टीले नै अघि भनेका राष्ट्रिय कार्यभार पुरा गर्ने कामको नेतृत्व गर्न सक्छ, यो सम्भावना हाम्रै पार्टीमा छ। तर हाम्रो पार्टीले अर्को कुरा पनि भनेको छ, राम्रोसँग सुनिदिनु होला। हाम्रो पार्टीमा यो सम्भावना छ, अरू कुनै पार्टी वा राजनीतिक शक्तिले यो नेतृत्व गर्न सक्दै सक्दैन, यो काम पुरा गर्नै सक्दैन, प्रतिगामी शक्तिहरूले त गर्ने कुरै भएन, अहिले भएका यथास्थितिवादी शक्तिहरूले यो काम गर्न सक्दैन भने हाम्रो पार्टीले पनि गरेन भने के हुन्छ? हाम्रो पार्टीले पनि यो काम गरेन भने देश ठुलो सङ्कटमा पर्छ, देशमा राष्ट्रियताको खतरा बढेर जान्छ, अहिलेको उपलब्धिहरू खोसिने प्रतिगामी खतरा बढेर जान्छ, देश सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाउनुको सट्टा असफल राज्य हुने खतरा हुन्छ। त्यस कारणले यो देशलाई हामीले सङ्कटबाट बचाउन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, अहिलेको लोकतन्त्रको रक्षा गर्न र देशलाई समृद्ध देश बनाउनका निम्ति हाम्रै पार्टीको नेतृत्व आवश्यकता छ यो देशलाई। त्यस कारणले हाम्रो पार्टीले आफूलाई पनि फेर्नुपर्छ भन्ने निष्कर्षमा यथास्थितिमा हाम्रो पार्टीलाई पनि राखेर हुँदैन। देश यथास्थितिमा रहन सक्ने स्थिति छैन, यथास्थितिमा रहन दिनु पनि हुँदैन। यथास्थितिमा देश रह्यो भने सङ्कट बढ्छ। यथास्थितिको समाधान के हो? प्रतिगामी समाधान हुन सक्दैन, अग्रगामी समाधान हुन्छ। त्यो अग्रगामी समाधानको नेतृत्व कसले गर्नुपर्छ भने अरू कसैले गर्न सक्दैन, त्यो माओवादी केन्द्रले मात्रै गर्न सक्छ। तर माओवादी केन्द्रले पनि अहिलेसम्म आफूले गरेका सकारात्मक कामहरूको रक्षा गर्नुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ, तर आफूलाई जस्तो छ त्यही ठाउँमा राखेर हुँदैन। यसले पनि आफूलाई सच्याउनुपर्छ, रूपान्तरण गर्नुपर्छ, एउटा एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनुपर्छ। त्यसो भए चाहिँ यो देशलाई हामीले समृद्ध नेपाल बनाइछाड्छौँ, कसैले त्यसलाई परास्त गर्न सक्दैन। त्यो हाम्रो ऐतिहासिक जिम्मेवारी हो। आज मुख्यतः हामीले बुझ्नुपर्ने कुरा यो छ, हामीले नै पुरा गर्नुपर्छ र त्यो सम्भव छ। त्यो सम्भव गर्नलाई हामीले आफूलाई फेर्नुपर्छ भन्यो नि। रूपान्तरण भनेको के हो? म अब सक्ने सक्नेतिर आएँ। हामीले चारवटा कुरामा ध्यान दिनु पर्यो अहिले सबैले। एउटा, हाम्रो विचार सिद्धान्तलाई हामीले फेरि आत्मसात गर्नु पर्यो गम्भीरतापूर्वक। विचार सिद्धान्तलाई महत्त्वहीन बनाइदिने, विचारको उपेक्षा गर्ने होइन, जबकि हामीले विचारको त विकास गर्नु छ भने हाम्रो स्थिति त कस्तो भइरहेको छ भने पार्टीको महाधिवेशनले पारित गरेको वैचारिक सैद्धान्तिक राजनीतिक लाइन पनि आत्मसात नगर्ने, एक समझदारीको साथ ग्रहण नगर्ने, त्यसलाई कार्यान्वयन नगर्ने समस्या छ। पहिलो कुरा हो वैचारिक स्पष्टताको निम्ति पार्टीको वैचारिक राजनीतिक कार्यदिशा जो महाधिवेशनले पारित गर्छ त्यसलाई सबैले एकरूप ढङ्गले बुझ्ने र त्यसलाई लागू गर्न तत्पर हुने। दोस्रो, त्यतिले पुग्दैन, विचारको विकास गर्न महाधिवेशनमा अब जाने। दोस्रो, पार्टीमा विधि पद्धति लागू हुनु पर्यो, सामूहिकतालाई प्रोत्साहित गर्नु पर्यो, संस्थागत काम हुनु पर्यो र पार्टीको अध्यक्ष वा वरिष्ठ उपाध्यक्ष वा जोसुकैले होस् पार्टीको विधान र विधि पद्धति उल्लङ्घन गर्छ, पार्टीको निर्णय उल्लङ्घन गर्छ भने त्यसको आलोचना गर्ने, आवश्यकता परे कारवाही गर्ने, यो दिशातिर नगइकन पार्टी बन्दैन। हामीले विधि पद्धतिको पालना गर्नै पर्छ, संस्थागत काम गर्नै पर्छ, सामूहिक ढङ्गमा पार्टीलाई लैजानै पर्छ, व्यक्तिवाद र गुटवादलाई कमजोर बनाउँदै अन्त गर्ने दिशातिर जानुपर्छ। अहिले ठुलो समस्या हाम्रो पार्टीको, अरू केही समस्या छैन विचार पछाडि, व्यक्तिवाद र गुटवादको समस्या। व्यक्तिवाद र गुटवादले पार्टीलाई कहिल्यै बनाउँदैन, कम्युनिस्ट पार्टीलाई त बनाउँदै बनाउँदैन। पार्टीमा वैचारिक बहस हुनसक्छ, विचारको सङ्घर्षलाई हामीले प्रोत्साहित गर्नुपर्छ। कसैले मतभेद राख्यो भनेर हामीले त्यसलाई कर्के आँखाले हेर्नु हुँदैन, मतभेद राखेपछि जिम्मेवारी नदिने काम गर्नु हुँदैन, मतभेद राखेकाले निषेध गर्नु हुँदैन। मतभेद पद्धतिसम्म ढङ्गले राख्ने, र त्यो पार्टीको रूपान्तरण पुनर्गठनको लागि भूमिका खेल्ने खालको हुनुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थका लागि स्वार्थसम्म बनाउने गुट हो, त्यो गुट बिस्तारै खस्केर गिरोहसम्म पुग्छ। हाम्रो पार्टीमा व्यक्तिवाद र गुटवाद हाबी भइरहेको छ। त्यो व्यक्तिवाद र गुटवादलाई हामीले अन्त्य गर्नुपर्छ र यो पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा। तेस्रो कुरा, हाम्रो पार्टीमा पनि भ्रष्टीकरण धेर बाई थोरै रूपमा छ। हामीले हाम्रो पार्टीको भ्रष्टीकरणको प्रक्रिया पनि रोक्नुपर्छ। स्वच्छता शुद्धिकरणको अभियान अगाडि बढाउनुपर्छ, होइन? हामीले चाहिँ जनतालाई शोषण उत्पन्न गर्ने काम हाम्रै पार्टी नेता कार्यकर्ता कहीँ भएको छ कि? मिटर ब्याजिङ प्रकरणमा हामी आफै संलग्न छौँ कि? हामीले नै अंशबन्धमा मिचेका छौँ कि? हामीले गरिबहरूलाई केही गरेका छौँ कि? हामीले पनि कमिसन खाएका छौँ कि? हामीले योजना बिक्री गरेका छौँ कि? हामीले दलाल नोकरशाह पुँजीपतिको पक्षमा काम गरेका छौँ कि? हामीले यस प्रकारका कुराहरूको छानबिन गर्नुपर्छ र शुद्धिकरणको प्रक्रियामा पार्टीलाई लैजानुपर्ने हुन्छ। र चौथो कुरा, जनतासँगको सम्बन्धलाई हामीले कसिलो र सुदृढ बनाउनुपर्छ। त्यही जनता मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडित क्षेत्रको जनता, मुस्लिम, थारू, सीमान्तकृत समुदाय, जसले हाम्रो पार्टी बनायो, जसले जनयुद्ध र जनआन्दोलनको विकास गर्यो, जसले यो परिवर्तनमा योगदान गर्यो, त्योसँगको सम्बन्ध चाहिँ भूगोल हुँदै जाने, दलाल नोकरशाह पुँजीपतिहरूसँगको सम्बन्ध सम्पर्क बढ्दै जाने दिशातिर त हामी गइराखेका छैनौँ। अहिलेको शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा आएपछि सबै वर्गसँग हाम्रो उठबस हुनु, छलफल हुनु स्वाभाविक छ। तर छलफल हुनु भनेको, बहस हुनु भनेको हामीले चाहिँ आफूलाई त्यसको सहयोगी बनाउनु होइन, त्यसको सेवामा जानु होइन। हामीले मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडित क्षेत्र, गरिब जनता, श्रमजीवी जनतासँगको सम्बन्धलाई फेरि सुदृढ बनाउनुपर्छ। र यी चार समस्याको कारणले हाम्रो पार्टीमा अहिले समस्या देखा परेका हुन्। त्यस कारणले त्यो वैचारिक सांस्कृतिक सङ्कट हाम्रो पार्टीको अहिले मुख्य समस्या हो। त्यो समस्यालाई समाधान गर्न ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको अभियान चलाउनुपर्छ। त्यो अभियान चलाएपछि हाम्रो पार्टीलाई एकताबद्ध, क्रान्तिकारी, शक्तिशाली पार्टी बनाउन सकिन्छ। त्यो पार्टी बनाएर हामीले क्रान्तिको अहिलेको प्रक्रियामा अहिलेको पाँचवटै कार्यभारलाई पुरा गर्न सकी नेतृत्व गर्न सक्छौँ र यो देशमा शहीदहरूको सपना पुरा गर्न सक्छौँ। त्यही अभियानमा अहिले हामी लागिराखेका छौँ र हामी अहिले दुईटा काममा केन्द्रित छौँ। एउटा अहिले अभियान चलाइराखेका छौँ, दोस्रो त्यो पार्टी पुनर्निर्माणको कामसँग जोडिन्छ, रूपान्तर पुनर्गठनको कामसँग जोडिन्छ। अर्को जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने, जनताका कुरा सुन्ने, जनताका गएर आत्मालोचना गर्ने, जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने, जनतालाई जागृत बनाउने, जनतालाई आन्दोलित बनाउने र आवश्यकता परे अर्को ठुलो जनसङ्घर्षको नेतृत्व गर्न पनि तयारी गर्ने, यो दुईटा काममा अहिले हामी लागिरहेका छौँ। त्यसै अन्तर्गत हामीले अभियान हुलाकी मार्ग केन्द्रित तराई मधेस अभियान सञ्चालन गरेका थियौँ। केही कार्यक्रमहरू हामीले अहिले फेरेका छौँ। यो कार्यक्रम रोकेका होइनौँ। हामी 5 गते पछि सोभिएको निर्वाचन भइसकेपछि फेरि तुरुन्तै हामी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा जाँदैछौँ। त्यसपछि 15 गते हामीले ठुलो सभा काठमाडौँमा राख्दैछौँ। त्यो सभा समाजवादी मोर्चाको तर्फबाट हुँदैछ। लाखौँको प्रदर्शन गर्ने हाम्रो योजना छ र त्यो सभा सम्पन्न गरिसकेपछि हामीले परिस्थितिको आकलन गर्छौँ र हामी फेरि चाहिँ नयाँ ढङ्गले हुलाकी मार्गको अभियानमा पनि जान्छौँ। तर हामीले केही दिन किन रोक्यौँ त भन्नु भन्दाखेरि संसदमा अहिले मुख्य भूमिका हुनुपर्ने हामी सबै नेता तल आएका कारणले संसदको भूमिका कमजोर भयो, त्यसलाई प्रभावकारी बनाउनु पर्यो। यो सरकारको गतिविधिको कारणले र जहिले पनि फालिएका सत्तासीन शक्तिहरू फेरि ठाउँ पाए आउन खोज्छन्। उनीहरूले फेरि अलिकति बौरिन खोजेका देखिसकेपछि हामीले राजनीतिबाट केन्द्रीय हस्तक्षेप पनि बढाउनु पर्यो भनेर हामीले 2-4 दिनको कार्यक्रमलाई हेरफेर गरे मात्रै हौँ, त्यसलाई फेरि अगाडि बढाउँछौँ। हाम्रो कुरा हो प्रतिगमनलाई कुनै पनि हालमा टाउको ठाउँ दिँदैनौँ। त्यसको निम्ति यो सरकारले अहिलेको नियन्त्रण र भ्रष्ट क्रियाकलाप बन्द गर्नुपर्छ, त्यसको निम्ति खबरदारी कायम राख्छौँ र निर्णायक घडीहरूमा हामी सबै सच्चा देशभक्त र लोकतान्त्रिक शक्तिहरू मिलेर प्रतिगमनलाई परास्त गर्दै सामाजिक आर्थिक रूपान्तरण सहित लोकतन्त्रको रक्षाका सहित हामी अगाडि बढ्छौँ। यो नै आजको हाम्रो मुख्य कार्यभार हो। यो अभियानहरू सकेपछि हामीले परिस्थितिको मूल्याङ्कन गरेर सम्भव भयो भने हामी पहिला नै घोषणा गरिसकेका छौँ, हामी मध्यपहाडी लोकमार्ग केन्द्रित पूर्व पश्चिम अभियान पनि सञ्चालन गर्छौँ। त्यसपछि आवश्यकता पऱ्यो भने अर्को ठुलो जनसङ्घर्षको नेतृत्व गर्छौँ र त्यस पछाडि हामी महाधिवेशनको तयारीमा जान्छौँ। महाधिवेशन सम्पन्न गर्छौँ। विचार, राजनीतिक कार्यदिशाको अझ स्पष्टता, सङ्गठनिक कार्यदिशाको अझ स्पष्टता सहित हामी अगाडि बढ्छौँ र नयाँ नेतृत्व चयन गर्छौँ, नेतृत्वको निर्माण गर्छौँ महाधिवेशनबाट र त्यस पछाडि हामी अर्को चुनावको तयारीमा जान्छौँ। त्यो चुनावले यो देशको अहिलेको राष्ट्रिय कार्यभारलाई पुरा गर्न माओवादीले नेतृत्व गर्नुपर्ने भएको हुनाले हामी जनतामा अहिले जो आकर्षण बढिरहेको छ त्यसलाई सङ्गठनात्मक र चुनावी उपलब्धि पनि ढाल्ने गरी हामी नेतृत्व लिने गरी चुनावमा जान्छौँ र त्यस पछाडि हामी देशको नेतृत्व गर्छौँ र यो देशलाई बनाइछाड्छौँ। देशमा जो निराशा बढ्न खोजिएको छ वा असन्तुष्टि बढ्दैछ, हामीले दाबीका साथ भन्छौँ, हामीले सुशासनको अभियान चलाउँछौँ, सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाउँछौँ, सामाजिक न्याय स्थापित गर्छौँ, त्यसको निम्ति आफूलाई पनि फेर्न पर्ने जति छन् त्यो फेरेर जान्छौँ, तर देश बनाइछाड्छौँ। यही सङ्कल्पका साथ हामी अगाडि बढ्दैछौँ। यो पार्टीको नीतिलाई आत्मसात गर्दै, यो पार्टीको स्पिरिटलाई आत्मसात गर्दै तपाईँहरूले आफ्नो नगर सम्मेलन मार्फत नेतृत्व चयन गर्नुहोला र आगामी सम्पूर्ण कार्ययोजना यही स्पिरिटलाई केन्द्रबिन्दुमा राखेर बनाउनुहोला र समर्पित भएर लाग्नुहोला। यसको निम्ति विशेष अपिल गर्दै र तपाईँहरूको सम्मेलन यो अधिवेशनको सफलताको पुनः शुभकामना बिदा हुन्छु। लाल सलाम। अब मलाई बिदा दिनु,
धन्यवाद।
बुझाइदिनु पर्यो भनेर सरल भाषामा।
आदरणीय नेतृत्वले दोस्रो नगर सम्मेलनबारे शुभकामना मन्तव्य दिइसक्नु भएको छ र यस शुभकामना मन्तव्यको हामी अन्तिम चरणमा
क्रान्तिकारी गीत नचाहेर तपाईँ सुनाएर उहाँहरूकोमा चढ्नु ल।
5 मिनट रे, 5 मिनट रे।
पुग्यौँ र यो दोस्रो नगर सम्मेलनको
ल,
म दाइलाई तलै पुऱ्याइराख्छु।
अझै केही कामहरू बाँकी छ र त्यो सम्पूर्ण योभन्दा पछाडि एउटा आकर्षक नृत्य पनि रहेको छ।
उहाँलाई म एयरपोर्टमै पुऱ्याएर बिदा गर्छु नि त।
धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
काठमाडौँ कहिले आउनु तपाईँ?
र फेरि यहाँ हामीले जाँदा जाँदै अलि ढिला आउनुभएको छ।
आउँदाखेरि मलाई सम्पर्क गर्दा छुट्टै छलफल गर्नु, पार्टी निर्माणबाट छलफल गर्ने, अरू केही होइन।
यो धनकुटा नगरपालिका वडा नम्बर 2।